यति बेला चाहिँ हामीलाई हेरिरहनु भएको छ तपाईँले सबै दर्शकहरूको माझमा आज फेसबुकमा एकदमै चर्चा परिचर्चा भइरहेका बलवीर नेपाली नामका व्यक्ति, तपाईँले सायद भिडियो हेरिसक्नु भएको छ, कहिले कसको नाटक गर्ने कहिले कसको नाटक गर्ने र विभिन्न गीत सङ्गीतमा पनि दुरुस्तै आवाज निकाल्न सक्ने र कमेडीमा पनि अझ अब्बल भएका व्यक्ति बलवीर नेपाली आज हामीले भेटाएका छौँ। बलवीर नेपालीलाई यति बेला चाहिँ हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, एमके नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म बलवीर नेपालीको तर्फबाट फेरि पनि यति बेला म चाहिँ नेपाल आइसकेको छु। नेपाल आइसक्दा अब धेरै मेहनत गर्नुपर्छ भन्ने आफूलाई पनि लागिरहेछ। त्यसपछि अब जे होस् एकदमै व्यस्त छु अहिले चाहिँ।
एकदमै भारतमा रहिरहँदा पनि कामकाजको व्यस्ततामा रहिरहँदा पनि एकदमै तपाईँका भिडियोहरू हामीले चाहिँ युट्युबमा पनि देख्न सक्थ्यौँ, त्यसपछि फेसबुकमा पनि देख्न सक्थ्यौँ। फेसबुकमा एकदमै भ्युज पनि जान्थ्यो कि एकदमै 20-22 हजारसम्म भ्युज कमाउनुहुन्थ्यो। एकदमै त्यो टाइम कसरी निकालेर चाहिँ त्यो भिडियो तपाईँले बनाउनुहुन्थ्यो?
अब यस्तो सर, किनकि मैले आराम गर्ने टाइममा पनि आराम नगरिकन फरक फरक कन्सेप्टमा भिडियो निर्माण गर्ने गर्थेँ र आफै एउटै मोबाइलबाट एडिट गर्नेदेखि लिएर हरेक कुराहरू गरिरहन्थेँ। र के हुन्थ्यो भने सर, मैले एकदम काम गर्दाखेरि राम्रा राम्रा कन्सेप्टमा सोचिरहेको हुन्थेँ, कन्सेप्ट सोचेर त्यो भिडियो बनाऊँ भन्ने सोचिरहेको हुन्थेँ, तर काम विशेषले गर्दाखेरि ठ्याक्कै फेरि सोच्न पाइँदैन थियो र भिडियोहरू त्यस्तो राम्रा पनि बन्दैन थियो। तर जति दर्शकले मन पराइदिनु भएको छ फेसबुकमा, अहिले पछि साथी पनि थपिँदै जानुभएको छ। अब एमके नेपालमा पनि जे होस् हेरेर सल्लाह सुझाव चाहिँ दिनुहोला र सबैभन्दा पहिले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज जे होस् प्रतिभा म सकेसम्म सुनाउने प्रयास पनि गर्नेछु भन्न चाहन्छु।
एकदमै प्रतिभा त बलवीर नेपालीसँग त हामीले भनेर बयान गरेर सायद सम्भव नहोला जस्तो लाग्छ मलाई। एकदमै छ, एकदमै एकदमै रूपमा पनि अब जस्तो सुकै गीत पनि गाउन सक्ने, नाटक त मैले अगाडि भनिसकेँ, तपाईँले कोही साथीहरूले सायद पहिले हेरिसक्नु भएको छ भने ओहो आज बलवीर नेपालीको भिडियो यहाँनिर पनि आएछ एमके नेपालमा पनि भनेर तपाईँले हेरिदिनु होला। किनकि यहाँ प्रतिभाका खानी भएका व्यक्तिहरू धेरै हुँदै गर्दा हामीले चाहिँ भारतमा गएर अथवा बाहिर गएर धेरै प्रतिभाहरू आफ्नो फेसबुकमा युट्युबमा देखाइरहेको देखिरहँदा आज हामीले प्रत्यक्ष बलवीर नेपालीलाई भेटाएर यो कुराकानी गर्न पाउँदा एकदमै खुसी भएका छौँ हामी। एउटा नाटककार त्यसपछि सामान्य रूपमा भए पनि एउटा नाटक जस्तै बनाएर एउटा चाहिँ वास्तविकता जस्तै टल्काइदिनुहुन्छ उहाँले। यो नाटक चाहिँ रचना गर्दा र तपाईँले अभिनय गरिरहँदा चाहिँ खास कस्तो खालको इम्प्रेसता भएर तपाईँले यस्तो बनाउन सक्नुहुन्छ?
अब मैले चाहिँ सबै समाजमा घटेका घटनाहरू होइन, अनि त्यसपछि जस्तो कलाकारिता क्षेत्रमा बढ्दो विकृति छ, जुन विभिन्न प्रकारका गीतहरू अश्लील खालका शब्दहरू भएर पनि गीत बनिरहेका हुन्छन्, त्यो खालको एउटा विकृतिलाई चाहिँ हामी कला मार्फत अलिकति कमेडी मार्फत अलिकति हँसाएर भए पनि, जस्तो अहिले मैले हाम्रो घोराइमा पनि कार्यक्रम भइरहेछ, त्यहाँ मैले अहिले भर्खरै मात्रै केही समय अगाडि पन्दने माइला भन्ने एउटा फरक क्यारेक्टरमा चाहिँ देखाएको थिएँ, ज्योति मगरको बारेमा पनि गीत गाएको थिएँ। अनि फेरि यहाँ घोराइ महोत्सवमा ज्योति मगरले लुङ्गी लगाएर आउँदाखेरि एकदम खुसी लाग्यो होइन, सायद मेरो गीतले नै होला भन्ने जस्तो लागिरहेको थियो।
एकदमै ज्योति मगरको योभन्दा पहिले पनि मैले चाहिँ एउटा तपाईँको यो फेसबुकको वालमा चाहिँ मैले एउटा भिडियो देखाएको थिएँ होइन, एकदमै चाहिँ एउटा नाटकीय ढङ्गमा चाहिँ एकदम रमाइलो हाँसेको, हामी पनि धेरै हाँसो लाग्थ्यो त्यस्तो खालको भिडियोहरू चाहिँ आउँदाखेरि। र यहाँ पनि आज एउटा कार्यक्रम भइरहेको छ मिलन केन्द्रमा तिज विशेष।
हजुर हजुर
हिजो चाहिँ ज्योति मगरले चाहिँ लुङ्गीमा चाहिँ आएको देखेर तपाईँले चाहिँ त्यो खालको अभिनय पनि गरिदिनु भएको छ।
हजुर, एकदमै एकदमै। जस्तो ठिकै छ, मैले गरेको जुन क्यारेक्टर थियो, मैले गाएको त्यो आफैले शब्द भरेर गाएको गीत सबैले सुन्नुभयो होइन। कतिले त अब कमेन्ट पनि अब त्यसो राम्रो छैन जस्तो पनि लेख्नु भएको थियो। अब सबैको नजरमा चाहिँ एउटै व्यक्ति राम्रो हुँदैन होइन, किनकि हरेकको मनपर्ने खालका प्रतिभाहरू हुन्छन्। त्यसपछि अब मेरो पनि अब धेरै साथीहरू हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको छ, त्यही हौसलाको कारणले नै म आजसम्म मेहनत गरिरहेको छु।
एकदमै मेहनत नै सबैभन्दा ठुलो फल हो। आज मेहनत गर्दै भोलि मेहनत गर्दै जाने भएर नै भोलिको स्थितिमा चाहिँ सफलता चुम्ने हो। किनकि तपाईँले पनि मेहनत लगातार गरिरहनु भएको छ। आफ्नो भारतमा गएर पनि तपाईँले चाहिँ आफ्नो कामकाज चलाइरहँदा पनि रेस्ट गर्ने टाइममा पनि तपाईँले चाहिँ त्यो खालका भिडियोहरू दिएर श्रोताहरूको मन त दर्शकहरूको मन चाहिँ जितिसक्नु भएको छ। तर अब जित्ने पालो झन् तपाईँमा झन् जिम्मेवार थपिएको छ जस्तो लागिरहेको छ मलाई। तपाईँलाई के लागिरहेको छ यसमा?
हजुर सर, एकदमै अब चाहिँ धेरै मेहनत गर्नेछु होइन, त्यसको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ पक्कै पनि, र जति धेरै साथ दिनुहुन्छ त्यति धेरै नै म मेहनत गर्नेछु।
एकदमै हामी त साथ सपोर्ट सदैव तपाईँलाई रहनेछ। तपाईँले आज यो स्थितिमा रहँदा पनि तपाईँसँग दुई चार कुरा गरिरहेका छौँ र योभन्दा पछिल्ला स्थितिमा पनि तपाईँसँग यसै गरी बसेर यसै गरी भलाकुसारी गर्न पाउने हाम्रो चाहिँ आशा छ। त्यो आशा तपाईँले पक्कै पनि पुरा गरिदिनु हुनेछ। अब चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ यति बेला, एउटा बलवीर नेपालीबाट कुनै जाओस् न त।
म चाहिँ विशेष गरी अब टिपिकल टाइपको गीत पनि एकदमै गाउँछु होइन। राजन राज शिवाकोटीको पछिल्लो समयमा चलचित्रका गीतहरू एकदम मन पराउन थालेको छु होइन। कुटुमा कुटुदेखि लिएर सुर्के थैली खैदेखि लिएर हरेक गीतहरू एकदम राम्रा हुन्छन्। त्यसपछि म एउटा चाहिँ गाउन चाहन्छु कुटुमा कुटु है त।
ल ओके,
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, हे झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु।
एकदमै धन्यवाद छ बलवीरजीलाई। यति बेला चाहिँ हेरिसक्नु भएको छ होला सायद, यो गीत सुनेर पक्कै कमेन्ट मलाई गर्नुहुन्छ जस्तो लाग्छ कि राम्रै पक्षमा, पोजिटिभ पक्षमा गर्नुहुन्छ। यस्ता गीत गाउने व्यक्तिहरू, नयाँ प्रतिभा भएका व्यक्तिहरू, लुकेका प्रतिभाहरूलाई हामीले पनि बाहिर लिन्छौँ, किनकि धेरै नेपालमा धेरै ठाउँ ठाउँमा यस्ता प्रतिभाहरू छन् र ती प्रतिभा मध्येकै एक प्रतिभा बलवीर नेपाली पनि हो। त्यसैले चाहिँ कुटुमा कुटु तपाईँले सुनिसक्नु भएको छ जस्तो लाग्छ, त्यस्तै कमेन्ट गर्नुहोला। अनि बलवीरजी, यी फिल्मी गीतहरू गाइरहँदा त्यसपछि चाहिँ तपाईँले अन्य सबै गीतहरूलाई चाहिँ तपाईँले हात हाल्नु भएको छ नि त होइन? जुनसुकै गीत पनि तपाईँले गाउन सक्नुहुन्छ। एकदमै कुटुमा कुटु गाइसकेपछि अब तपाईँ भारतमा हुनुहुन्थ्यो, भारतमा रहँदा फेसबुकबाट दिइरहने त्यो सन्देश अब तपाईँ जस्तै लुकेका प्रतिभाहरू पनि धेरै छन् होला, तपाईँलाई ती लुकेका प्रतिभाहरूलाई चाहिँ कसरी बाहिर आइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब लुकेका प्रतिभाहरू बाहिर आउनको लागि त सबभन्दा पहिले मिडियाको ठुलो हात हुन्छ होइन। किनकि जसरी एउटा आमाले आफ्नो सन्तानलाई हुर्काउनुहुन्छ होइन, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, त्यसरी नै मिडिया भनेको एउटा आमा जस्तै हो होइन। आफ्नो नयाँ नयाँ प्रतिभा हुर्काउनको लागि आफ्नो त्यो जुन प्रतिभा छ, नयाँ नयाँ प्रतिभा छ, त्यो प्रतिभालाई बाहिर ल्याउनको लागि, एकदमै माझ्नको लागि, उच्च लेभलमा पुर्याउनको लागि मिडियाको एकदमै ठुलो हात छ भन्न चाहन्छु म।
एकदमै यो मिडिया भनेको तपाईँ हामी जस्तै मान्छे बन्न सक्छन् कि जो तपाईँसँग स्रोत साधन र तपाईँसँग क्षमता छ र उहाँहरूसँगको क्षमतालाई पारदर्शिक रूपमा तपाईँले चाहिँ मिडियामा ल्याएर अगाडि बढ्न सहयोग गर्नुभयो भने उहाँले दिनुभएको छ आमाको नाम, त्यो आमाको नाम हामी नै रहनेछौँ। त्यसैले बलवीर नेपालीसँगको कुराकानी यति फन्टास्टिक भइरहेको छ कि एउटा गीत मात्रै गाउनुभएको छ, अझ उहाँका कमेडी हेर्न त बाँकी नै छ। धेरै कमेडीहरू उहाँले देखाउनु हुनेछ। एक दुईवटा हामी आज पनि यो पानी परिरहेको छ, बलवीरजी पनि ठ्याक्कै आज भेट हुनुभयो क्या, मेलातिर पनि छिर्नु भएछ अगाडि सुस्त, ज्योति मगरको हिजो कुराकानी भइ नै सक्यो अगाडि। अब चाहिँ तपाईँले कुनै एल्बममा गीत अहिलेसम्म त एल्बम त गर्नुभएको छैन नि?
एकदमै मैले गरेको छैन, तर सोचेर बुझेर गरौँ। एकदमै मौलिक संस्कृति हाम्रो जुन कला क्षेत्र छ अहिले जो बढ्दो विकृति छ, त्यो हटाउनको लागि चाहिँ नयाँ कलाकार अब सङ्गीत क्लास लिँदै नलिएर त्यतिकै आफ्नो सोखहरू, आफ्नो रहर पुरा गर्नको लागि मात्रै गइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले सोचेर बुझेर गरौँ, केही ज्ञान लिएर मात्रै गरौँ भन्ने सोचिरहेको छु अहिले।
एकदमै अहिले त गायकहरू त अब सङ्गीत क्लास लिने त तपाईँले भनिहाल्नुभयो, सङ्गीत क्लासको त उनीहरूलाई कुनै पनि ज्ञान छैन र सङ्गीत क्लास नलिएरै च्याउ उम्रे चाहिँ एउटा एल्बम गर्दै चाहिँ हराउँदै, एउटा एल्बम चाहिँ गर्दै हराउँदै गर्ने चाहिँ विकृति एकदम फैलिएको छ। र अर्को कुरा गीत सङ्गीतमा जो एकदमै मौलिकपन हुनुपर्ने हो, मौलिकता हुनुपर्ने हो, जो संस्कृतिमा जस्ता भाषाहरूमा यी नेपालका एकदमै चर्चित भाषीहरू पनि छन् नि त, गीत सङ्गीतहरू धेरै राम्रा छन्। ती गीत सङ्गीतहरू राम्रा हुँदाहुँदै पनि पछिल्लो चरणमा एकदम व्यङ्ग्यात्मक गीत होइन, एकदमै चाहिँ एकदमै कसैले दिदी भाइहरू घर परिवारहरूसँग बसेर हेर्नै नमिल्ने गीत पनि छन् होइन।
ती गीतको विकृति चाहिँ पक्कै पनि नल्याउनु होला बलवीरजीलाई हामी यहीँबाट आग्रह गर्छौँ।
पक्कै पनि मैले चाहिँ अब दामको लागि भन्दा पनि नामको लागि गरिरहन्छु। म मिडियामा योभन्दा अगाडि मिडियामा पनि थिएँ, त्यति बेला पनि मैले नामकै लागि गरेको थिएँ। मिडिया बाहेक मैले पार्ट टाइम कामहरू पनि गर्थेँ, त्यसबाट चाहिँ मलाई धेरै आर्थिक लाभहरू पनि भएको थियो, त्यहाँबाट धेरै पैसा कमाउँथेँ। तर मैले के भन्छु भनेपछि कला क्षेत्रलाई व्यापार होइन, नामको लागि र सधैँभरि एउटा सम्झना लायक होइन, सदाबहार सिर्जनाहरू पस्किनु पर्छ जस्तो लाग्छ।
अब हामी एउटा बलवीरबाट कमेडी हेर्छौँ।
हुन्छ, म सुरुमा चाहिँ सामाजिक सञ्जालमा पहिलोपटक मैले लुरे भन्ने क्यारेक्टर राखेको थिएँ। यो कुनै मेरी बासी भद्रगोलको होइन, मैले आफै ड्रेस पनि आफै बनाएर अनि क्यारेक्टर पनि त्यो नाम पनि मैले आफै राखेर बनाएको थिएँ। त्यो म यति बेला सुनाउँछु है त।
ओके,
नमस्ते सोल्डीहरू, नमस्ते। मेरो नाम चाहिँ लुरे। अब म चाहिँ अलिकति दुब्लो पातलो छु रे, त्यसकारण मेरो नाम राखिएको लुरे। के छ सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला। परदेशमा यस्तै छ हेर्नुहोस्। अब हिजो मात्रै 500 को मोबाइल ल्याएको ठ्याक्कै बिग्रिहालेछ, के गर्नु अब यस्तै छ। अब कता कता मैले सुन्या छु रे नेपाल बन्द छ रे हेर्नुहोस्। त्यही भएर यो नेपाल किन बन्द हुन्छ त्यसको बारेमा पनि अनुसन्धान गर्नु छ। अब मेरो पहिला ज्यान बनाउँछु अनि देश बनाउँछु। हेर्नुहोस्, नेताले केही लछारपाटो लाउने होइन, त्यसपछि अब यो नेताले नलाएपछि लुरेले त लाउनु पर्यो लछारपाटो। त्यही भएर कला मार्फत कमेडी मार्फत व्यङ्ग्य गर्दै देश पनि बनाउनतिर लाग्नुपर्छ। कलाकारको त राष्ट्रको गहनाको त ठुलो हात छ नि देश बनाउन त, होइन लुरे।
एकदमै गुड, एकदमै चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ, दर्शकहरूलाई पनि एकदम मन पर्यो होला यो कमेडी, किनकि एउटा कमेडियनबाट नै देशको परिस्थितिलाई पनि केही समेट्नु भएको छ बलवीरजीले। एकदमै खुसीको कुरा। कलाकारले चाहिँ धेरै देशका गहना नै हुन्। एकदमै कलाकार नभए चाहिँ सायद मलाई लाग्छ यो जीवन पनि खास उचित हुँदैन होला जस्तो लाग्छ मलाई। त्यसैले पनि एकदम राष्ट्रका गहनाले नै केही गर्नुपर्छ, केही सन्देश बाँड्नुपर्छ भन्ने मलाई पनि लाग्छ र उहाँले पनि कमेडीमा यो पोखिसक्नु भएको छ। देशका विकृति र विसङ्गतिहरूलाई चिरफार गर्ने क्रममा कला, संस्कृति र सम्पूर्ण चिजलाई हाम्रो अगाडि ल्याउने हाम्रो एउटा चाहिँ उद्देश्य हो। त्यही उद्देश्य बोकेर चाहिँ हामीले जस्ताको तस्तै क्यामेरामा कैद गरेर हजारौँ लाखौँ नेपालीको माझमा पुर्याउने हाम्रो पनि यो उद्देश्य हो। त्यसैले अब बलवीरजी, यो भइरहँदा अब नेपालको बसाइ तपाईँको हुन्छ कि फेरि केही समय नेपालको बसाइ सकेर फेरि भारततिर लाग्ने के छ?
अब म यस्तो सर, अब नेपाल नै हो बस्ने, भारत चाहिँ जाँदिनँ होला। किनकि धेरै साथीले कमेन्ट गर्नुभएको छ। अब मैले पछिल्लो समयमा उजितेर गएँ भन्ने गीत चाहिँ फेसबुकमा राख्दाखेरि धेरै सामान्य अब फेसबुकमा पनि धेरै साथीहरू पनि हुनुहुन्न, फलोवर्स पनि हुनुहुन्न, तर पनि केवल साथीहरूले मात्रै सेयर गर्दा 40,000 भ्युज गयो अनि कमेन्ट पनि धेरै आयो, लगभग 200-300 जति। त्यस कारणले गर्दाखेरि एकदमै पोजिटिभ कमेन्ट नेपाल आइडलदेखि लिएर सङ्गीत क्लास लिनेदेखि लिएर हरेक सङ्गीतमा भविष्य छ बलवीरको भन्ने जस्ता कमेन्ट गर्नुभयो भएर म पनि जे होस् नेपाल गएर केही गर्छु, अब मेहनत गर्छु। मेहनत गरेपछि जो पनि सफल हुन्छ भन्ने एउटा जुन परिश्रमको फल मिठो हुन्छ भन्ने उखानलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नु पर्ला भन्ने उद्देश्यले म नेपाल फर्किसकेँ। अब चाहिँ जाँदिनँ होला म।
एकदमै नेपालीहरू सबैको मन सायद यही विचार आधार बोक्ने हो भने नेपाल अवश्य परिवर्तन हुन्छ। जो कि नेपालका धेरै प्रतिभाहरू, धेरै राष्ट्रिय स्तरका पनि कलाकारहरू विदेशिएको स्थिति बेला उहाँले यस्तो सन्देश दिनुभएको छ कि बाहिर गएर हुँदैन, अब आफ्नै नेपालमा आएर केही गर्न सक्नुपर्छ, आफ्नो क्षमतालाई देखाउनुपर्छ भनेर बलवीर नेपालीले तपाईँहरूलाई पनि पक्कै पनि सचेत गराउनु भएको छ। सम्पूर्ण नेपालीहरूको लागि नेपालीले हेर्नै पर्ने भिडियो र यो प्रतिभा अब आउँछ एल्बममा। केही एल्बम हामीले कहिले सुन्न पाउँछौँ? अब चाहिँ तपाईँले एउटा एल्बम गर्नुपर्छ भन्ने लाग्छ मलाई, के लाग्छ तपाईँलाई?
अब मैले एल्बम गर्छु विदेशमा, जस्तो भारतमा बस्दाखेरि पनि मैले धेरै गीतहरू लेखेर मोबाइल एपको हार्मोनियमबाटै कम्पोज गरेर पनि मैले गीत बनाएको थिएँ, त्यो पनि एकछिनपछि सुनाउला। र मैले कमसेकम एकदमै मैले आफैले चाहिँ सिलेक्ट गरेका गीतहरू चाहिँ लगभग 4वटा जति छन्। अरू पनि मैले अब सामान्य फुर्सद भएसम्म मैले गरिरहन्थेँ।
एकदमै। अब तपाईँले चाहिँ आफैले कम्पोज गर्नुहुन्छ, त्यो एउटा ट्र्याक ल्याउनुहुन्छ, गाउनुहुन्छ, योमा पनि त कहाँ सजिलो छ र गाउन। नसक्ने प्रतिभा नभएको मान्छेले गाउन मात्र, म गाउन सक्छु, गीत सङ्गीत मात्र मनपर्छ भनेर हुँदैन। त्यसैले पनि आफूसँग पनि ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्ट तपाईँले बाँड्नु भएको छ। र जो अगाडि कुरा गर्नुभयो, तपाईँ 40,000 जति लाइक गयो, 300 जति कमेन्ट नै गयो उजितेर गयो भन्ने, त्यो गीत पनि हल्का सुनाउन यहाँनिर एकछिन।
हुन्छ, म सुनाउँछु। यति बेला राज सिग्देलले गाउनुभएको गीत हो। स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग। उजितेर गई यहरेर गई नतिजा आफैतिर परेर गई। उजितेर गई यहरेर गई नतिजा आफैतिर परेर गई। हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काँडे तरले बरेर गई। उजितेर गई यहरेर गई नतिजा आफैतिर परेर गई। सगम ध ध ध म ध नि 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 म ध नि सा नि ध प स म ग म सा नि सा प सा म ग म सा नि सा प सा म ग म। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मरेर गई। उजितेर गई यहरेर गई नतिजा आफैतिर परेर गई।
एकदमै धन्यवाद छ बलवीरजीलाई। यति बेला चाहिँ यो गीत पनि हेरिसक्नु भएको छ। यो गीत एकदम चर्चाको शिखरमा, ओरिजिनल गायकले गाएको गीत पनि तपाईँले धेरै सुन्नुभएको थियो होला, उहाँको आवाजबाट पनि सुन्नुभएको छ। एकदमै यो गीत गाउन यति गाह्रो छ, यति गाह्रो छ, झन् अगाडिको यो सारे गाउँमा चाहिँ एकदम गाह्रो छ। यो यस्तो प्र्याक्टिस कसरी गर्नुभयो तपाईँले?
प्र्याक्टिस मैले प्रायः गरिरहन्छु सर होइन। क्लासिकल गीतहरू पनि मैले जे होस् राम्रो लाग्छ। शास्त्रीय सङ्गीत जो त्यो पनि मैले जे होस् क्लास लिने एकदम सोच छ। टिपिकल त्यसै गरी लोक फ्लेभरका गीतहरू हरेक गीतहरू मैले जे होस् प्रयास गरिरहन्छु। हिन्दी गीत पनि जे होस् गाउँछु। उता भारतमा गाउँदाखेरि पनि एकदम राम्रो पर्फर्मेन्स दिनुहुन्थ्यो। तर म चाहिँ एउटा नेपाली भइसकेपछि नेपाली गीत सङ्गीत, नेपाली कलाको जगेर्ना गर्नुपर्छ, त्यो कलालाई चाहिँ जोगाउनुपर्छ भन्ने उद्देश्यले मैले हिन्दी गीतलाई चाहिँ त्यस्तो वास्ता नगर्ने, तर हिन्दी गीतमा पनि जे होस् भोकल एकदम सुट गर्छ भनेर भन्नुहुन्थ्यो र यो क्लासिकल गीतहरूलाई पनि म एकदम रियाज गर्ने गर्छु।
एकदमै तपाईँले चाहिँ त्यो रियाज कतिको गर्नुहुन्छ भन्ने त उहाँको गीतबाटै प्रष्ट भइसकेको छ कि कतिको उहाँको ट्यालेन्ट छ भन्ने कुरा तपाईँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यो हेरिरहँदा अब एउटा हिन्दी गीत पनि सुनाउनु त, तपाईँको म्याच गर्छ भन्नुभयो, एउटा नेपाली भएर नेपाली कल्चरलाई चाहिँ एकदमै ख्याल चाहिँ गरिरहनु भएको छ, त्यही पनि एउटा हिन्दी गीत पनि गाएर सुनाइदिएपछि उहाँ कस्तो खालको प्रतिभा रहेछ त होइन, तपाईँले चाहिँ म्याच गर्छ भनिसक्दाखेरि गाएर पनि सुनाउन त कस्तो रहेछ भन्ने खालको पनि लागेको होला, एउटा हिन्दी गीत पनि सुनाउनु त।
हुन्छ, म सुनाउँछु। एकदमै यो मलाई मनपर्ने गीत पनि हो। अरिजित सिंह, भारतको जुन प्लेब्याक सिङ्गर हुनुहुन्छ, एकदम मनपर्छ उहाँको गीत, त्यो सुनाउँछु म है त। तनु इतना मैं प्यार करा, एक पल जैसा बार करा, तू जावे जे मैनू छोड़ के, मौत दा इंतजार करा, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहता हूँ कि तू कभी सोच ना सके। तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहता हूँ कि तू कभी सोच ना सके। कुछ भी नहीं है जहाँ तू है तो है इसमें जिंदगी, कुछ भी नहीं है जहाँ तू है तो है इसमें जिंदगी। अब मुझको जाना है कहाँ फिर, तू ही सफर है आखिरी, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके, मैं तुझको कितना चाहता हूँ कि तू कभी सोच ना सके। ओ ओ ओ आ आ आ आ धन्यवाद।
एकदमै मिठो आवाजमा हिन्दी गीत पनि, नेपाली गीत त झन् नेपालको छोरो भएपछि नआउने त कुरै छैन, हिन्दी गीत पनि यति राम्रो गाएको सुन्दा मलाई कस्तो महसुस भयो भने हिन्दी गीत एउटा केही समय अगाडि यो नेपाल आइडल सिजन 2 पनि चलिरहेको छ, एउटा दिल्लीबाट चाहिँ आउनुभएको थियो the voice of नेपालमा, उहाँको जस्तै आवाज लाग्यो। किनकि उहाँ चाहिँ दिल्लीबाट यहाँ आएर नेपाली गाएको र बलवीरले चाहिँ नेपाली भएर हिन्दी गीत गाएको मलाई ठ्याक्कै अहिले चाहिँ यो याद आएको छ मलाई, त्यसैले चाहिँ मैले यो एकचोटि रिमेम्बर गरेको हुँ। एकदमै अब बलवीरजीको थप प्रतिभा हामी कस्ता कस्ता पाउनेछौँ अबका दिनमा? झन् तपाईँले यो गरिरहँदा योभन्दा अझ उत्कृष्ट खालका लिने एउटा थप ऊर्जाको लागि अब आधार के बन्छ?
अबको लागि सर मैले फरक खालको होइन, जस्तो प्रायः जसो अहिले कपी गर्ने चलिरहेछ होइन सिस्टम, त्यो भोकल कपी भन्दा पनि जस्तो युट्युबमा भिडियोहरू ठ्याक्कै कपी गर्ने, त्यसले हिन्दीले त त्यस्तो बनाएको छ है, इन्डियाको कमेडीहरू चाहिँ त्यस्तो छ है, इन्डियाको फिल्म चाहिँ त्यस्तो छ है, हामीले पनि त्यस्तै खालको बनाउन, भाषा अलग त हो भनेर बनाइरहनु भएको हुन्छ। त्योभन्दा अलिकति फरक बनाउने मैले, जस्तो गाउँघरमा अन्याय कति भइरहेछ होइन, जस्तो एउटा श्रीमानले एउटा श्रीमतीलाई होइन अन्याय गरेको, महिला हिंसा गरिरहेको, तनाव दिइरहेको, जस्तो बालबालिकालाई काममा लगाइरहेको, त्यस्तै खालको एउटा होइन कन्सेप्टमा कमेडी मार्फत होइन अलिकति हामीले त्यस्तै वास्तविक गऱ्यौँ भने त उहाँहरूलाई पनि असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि कमेडी अलिकति व्यङ्ग्य टाइपको होइन, समाजमा अलिकति व्यङ्ग्य होइन, यसले त हँसाएर ठ्याक्कै भन्यो है, अब हामीले चाहिँ चेन्ज गर्नुपर्छ, समाज चेन्ज गर्नुपर्छ, श्रीमानले श्रीमतीलाई हिंसा गर्नु हुँदैन, अनि बालबालिकालाई स्कुल पठाउनुपर्छ, काममा होइन होइन, त्यो फल्नाको छोराले त पढेन, तैँले पनि नपढेर के हुन्छ, तँ पनि विदेश जा न, कमाउन जा, अब त कमाउने उमेर भइसक्यो भन्नुभन्दा पढाउनु एकदमै शिक्षा एकदमै आवश्यकता छ होइन अहिलेको समयमा, यो 21औँ शताब्दीमा। त्यस्तै खालको एउटा भिडियो मैले एउटा भन्दा पनि धेरै खालका भिडियोहरू मैले बनाउने कोसिस गरिरहेको छु फरक फरक पार्टमा होइन। त्यसको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ। अलिकति आर्थिकमा केही समस्या भएको कारणले गर्दाखेरि गरिबी, प्रतिभा भएर मात्रै हुँदैन, अहिले आर्थिकसँग जोडिएको मेन कुरा त होइन, आर्थिकसँग जोडिएको छ। प्रतिभावान व्यक्तिले पनि आर्थिक यो लगानी चाहिँ लगाउनै पर्छ, किनकि प्रतिभा धेरै भएकोले गर्दाखेरि प्रतिस्पर्धाको जमाना छ र मेहनत पनि धेरै चाहिन्छ र फरक शैलीको प्रतिभा पनि चाहिन्छ जस्तो लाग्छ मलाई, र मैले पनि फरक खालको नै बनाउने कोसिस गरिरहेको छु।
एकदमै यो समाज भनेको अहिलेका समाजका विकृतिलाई हेर्ने हो भने सायद एकचोटि सोच्दाखेरि त राति निद्रा नै नलाग्ला जस्तो लाग्छ। किनकि एकदमै श्रीमान श्रीमतीको हत्या, हिंसा, बालबालिका बलात्कार यी यावत घटनाहरू दिन प्रतिदिन घट्ने क्रममा बढिरहेका छन् होइन।
हजुर, एकदम।
एकदमै त्यो खालकोलाई चाहिँ म चाहिँ क्यारिकेचर मार्फत कमेडियल मार्फत, गीत सङ्गीत मार्फत म चाहिँ व्यक्त गर्न चाहन्छु र त्यो खालको कन्सेप्ट बनाइरहेको छु मैले। केही समयपछि आउँछ त्यो खालको कन्सेप्टलाई मैले चाहिँ एकदम चाहिँ अहिले चाहिँ म्यानेज गरिरहेको छु भनेर भन्नुभएको छ। अब त्यो खालको एउटा गीतहरू ल्याउनको लागि तपाईँलाई आर्थिकको अवश्य पनि आवश्यकता पर्छ, त्यसरी पनि भन्नुभयो। जो आर्थिक बिनाको कुनै पनि काम सम्भव त छैन, त्यसैले आर्थिक सबैबाट जुट्नुपर्छ। तपाईँ पनि यदि गीत गर्ने सोचमा हुनुहुन्छ, कमेडियल भिडियो कुनै पनि सिरियल गर्ने सोचमा हुनुहुन्छ भने कृपया यस्ता प्रतिभावान व्यक्तिसँग सम्पर्क गर्नुभयो भने तपाईँलाई पनि सहज, उहाँलाई पनि सहज होला। के भन्न चाहनुहुन्छ यीमा?
पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै मलाई त्यस्तो आर्थिक पार्टमा चाहिँ एकदम सहयोग मागेको पनि होइन, तर म पनि मेहनत गर्छु, किनकि यसको हातखुट्टा छ, यस्तो प्रतिभावान पनि छ, फेरि किन सहयोग मागिरहेछ पनि भन्नु होला। तर मैले अब बिस्तारै बिस्तारै आर्थिक पनि जुटाउँदैछु, तर अब मैले यसको क्लास पनि लिँदैछु कलाकारिता क्षेत्रको होइन। यो कलाको विशेष गरी मैले पनि केही ज्ञान पाएँ भने पक्कै पनि अझ कसरी गर्ने होइन, मैले सुनाउन त सुनाउँछु, प्रयास त गर्छु, तर आजसम्म सङ्गीत सिकेन, कमेडीहरू सिकेन, तर पनि गरिरहेको छु। त्यस कारणले गर्दाखेरि पक्कै पनि मैले जे होस् क्लास लिन पाएँ भने, भोकल सिक्न पाएँ भने, शास्त्रीय सङ्गीत पनि सिक्न पाएँ भने एकदमै राम्रो हुनेछ। र त्यो आर्थिक रह्यो आर्थिकको कुरा, पक्कै पनि आर्थिक पनि म काम पनि गर्दै गर्नेछु, धेरै थोरै आर्थिक होस् तर पनि सबैभन्दा कला भइसकेपछि कला क्षेत्रमा चाहिँ अलिकति समय दिउँ अनि काम पनि गर्दै गरौँ र यो चाहिँ दुवै बराबर म्यानेज गर्दै जाउँ भन्ने सोचिरहेको छु मैले।
एकदमै सही सोच र सही धारणा र सही एउटा ट्यालेन्ट बोकेर चाहिँ तपाईँले चाहिँ एउटा यो जो गर्न लागिरहनु भएको छ एकदम हाम्रो लागि पनि यो गर्वको विषय हो र सम्पूर्ण नेपालीको लागि पनि यो गर्वको विषय बन्नेछ। किनकि यस्ता व्यक्तिहरू जो छन् कि देशलाई केही भएको हेर्न नसक्ने र गीत सङ्गीतबाटै भए पनि देशको समृद्धि चाहने र समृद्धिमा गएको हेर्न चाहने र आफू सुखी भएको र सम्पूर्ण नेपालीहरू सुखी भएको हेर्न चाहने भनेको यही नै हो। एक पात्र बलवीर नेपालीलाई हामी भेटिसकेका छौँ। उहाँको मुखबाट धेरै कुराहरू प्रष्ट रूपमा गरिसक्नु भएको छ, उहाँले देखाइसक्नु भएको छ। अब फेरि एउटा गीत सुनौँ। अगाडि एउटा कुन गीत सुनाउँछु म एकछिनपछि भन्नुभएको थियो नि, त्यही गीत सुनाउँ न त।
अब चाहिँ मैले परदेशमा हुँदाहुँदै होइन, भारतमा हुँदाहुँदै मैले आफैले सृजना गरेको सृजना पनि पस्किन चाहन्छु। सङ्गीत कुनै गीतसँग मिल्ला होइन, मिल्दोजुल्दो होला, तर शब्द चाहिँ मैले आफै कोर्ने प्रयास गरेको थिएँ। सुरुमा लोकगीत सुनाउँछु, म लगातार नै सुनाउँछु होइन, किनकि हामीले धेरै कुरा गरे जस्तो लाग्यो, प्रतिभा अलिकति धेरै सुनाएन भन्ने पनि साथीहरूलाई लाग्न सक्छ।
ओके।
त्यस कारणले गर्दाखेरि म मेरा सृजनाहरू लगातार सुनाउँछु है त। सुरुमा लोकगीत सुनाउँछु। अन्तिम पल्ट भेट्नलाई आऊ सानो, मेरो बारे गीत लेखेर गाऊ सानो, बलवीर मरेछ भनी मायामा धोका पाएर आत्महत्या गरेछ भनी भेट्नलाई आऊ सानो, मेरो बारे गीत लेखेर गाऊ सानो, बलवीर मरेछ भनी मायामा धोका पाएर आत्महत्या गरेछ भनी। यो चाहिँ लोकगीत भयो। अब आधुनिक लोकपप जस्तै छ एउटा। यस्तै छ आमा परदेशी जिन्दगानी, गाउँ घरको यादमा रुँदा रुँदै भिज्यो सिरानी। यस्तै छ आमा परदेशी जिन्दगानी, गाउँ घरको यादमा रुँदा रुँदै भिज्यो सिरानी। चर्को चर्को घाम तातो तातो पानी, चर्को चर्को घाम तातो तातो पानी, परदेशी जिन्दगानी, हे आमा परदेशी जिन्दगानी। अब एउटा छ लास्टमा।
छौ, सत्य कुरा लुकाएको छौ, मेरो मन दुखाएको छौ, सत्य कुरा लुकाएको छौ, चोखो माया गर्दा पनि तिम्रै भरमा पर्दा पनि, चोखो माया गर्दा पनि तिम्रै भरमा पर्दा पनि। हवस्, यति नै।
एकदमै उहाँले चाहिँ गाउनुभयो, कहिले माया प्रेमका गीत गाउनुहुन्छ, आफ्नै नामसँग जोडेर गाउनुहुन्छ, कहिले आमाका गीत गाउनुहुन्छ, कहिले देशका गीत गाउनुहुन्छ, कहिले कमेडी मार्फत भएका यी देशका विकृतिका बारेमा, विसङ्गतिका बारेमा चर्चा गर्नुहुन्छ। यो त विषय भइ नै हाल्यो, देशप्रतिको कति माया छ र गीत सङ्गीतमा कति माया छ र गीत सङ्गीतप्रति र कमेडियलप्रति र हास्य श्रृङ्खलातर्फ कस्तो खालको ट्यालेन्ट छ भन्ने कुरा बुझिसक्नु भएको छ। अब बलवीरलाई चाहिँ हामीले शुभकामना दिनुपर्छ कि जो यस्ता गीतलाई चाहिँ एल्बममा समावेश गरेर बजारमा आएको त्यो दिन यति उत्सवको दिन हुनेछ कि हाम्रो लागि एकदम खुसीको दिन। त्यो दिन कहिले ल्याउनुहुन्छ अब?
अब त्यो दिन चाहिँ लगभग धेरै समय लाग्छ होइन, किनकि मलाई चाहिँ मैले आफैले महसुस, तपाईँले अब जसरी मलाई कमेन्ट गर्नुहुन्छ मेरो हौसलाको लागि, बलवीरको राम्रो छ है, बलवीरले राम्रो गर्छ है भनेर,
होइन, एकदमै होइन, तपाईँले एकदमै यो राम्रो छ नि त, तपाईँलाई हामीले यो हौसलाको लागि पनि यो एउटा पाटो त भइ नै हाल्यो र तपाईँको एकदम राम्रो छ कि राम्रोलाई राम्रो भन्न सबैले चाहिँ एकदमै एक्सपर्ट छ है, ल यो बलवीरले केही गर्न सक्छ, गीत सङ्गीतमा आयो भने ल तताइदिन्छ है भन्ने खालको छ नि त।
एकदमै तपाईँले आफ्नो तर्फबाट पनि राम्रो भन्नुभयो, हरेक साथीले भनिरहनु भएको छ। तर म आफैलाई चाहिँ मैले के महसुस गर्छु भने अलिकति मेहनत चाहिँ मैले कम गरेकै हो है। जस्तो पहिले सानोमा, अहिले त प्रतिस्पर्धाको जमाना छ, पहिले म बाल्यकालमा हुँदाखेरि जस्तो अहिले एकदमै भाइरल बालक अशोक दर्जीको प्रसङ्ग पनि मैले जोडिहालेँ। मेरो पनि स्थिति त्यस्तै थियो, अशोक जस्तै मैले गाउँमा 10-5 रुपियाँ बटुल्ने, तिजका कार्यक्रमहरू, तिहारका कार्यक्रमहरू, दसैँका कार्यक्रमहरूमा त्यस्तै गाउँका अङ्कल आन्टीहरू, दाइभाइहरूले पैसा दिने अनि गाउन लगाउने गर्नुहुन्थ्यो। र अहिले चाहिँ अलिकति मेहनत चाहिँ अलिक कम भएकै जस्तो लाग्छ। जस्तो विभिन्न कुराहरू घरायसी, जस्तो घरायसी कुराहरूमा चिन्ता अनि आफ्नो मेरो शारीरिक समस्याको कारणले गर्दाखेरि पनि होइन, अहिले आर्थिकसँग जोडिएको यो कलाको क्षेत्र, कला क्षेत्र होइन, नेपालको कला, त्यस कारणले गर्दाखेरि म मेहनत गर्दै जाँदा समय चाहिँ लाग्न सक्छ। समय चाहिँ अब एक्ज्याक्टली म भन्न सक्दिनँ, तर लगभग 4-5 वर्ष चाहिँ जे होस् लाग्न सक्छ भन्न चाहन्छु।
एकदमै मेहनत गर्नुहोला, मेहनत पछिको फल अवश्य मिठो हुनेछ र सबैलाई तपाईँको प्रतिभाले छुनेछ। 4-5 वर्षको अन्तरालमा तपाईँले केही सिकेरै आउनुहुनेछ, मेहनत पक्का पनि परिपक्व भएर आउनुहुनेछ। त्यति बेला त दर्शकहरूले चाहिँ बलवीर नेपाली त्यो स्थितिमा यस्तो थियो र अहिलेको स्थितिमा यो स्थितिमा पुगेछ भनेर वाह वाह र हाई हाई भन्न सक्नेछन्, यो हाम्रो कामना छ तपाईँलाई। र स्वास्थ्यको लागि पनि केही भन्नुभएको छ, तपाईँको खास स्वास्थ्यमा के समस्या छ भन्नु न?
स्वास्थ्यमा समस्या चाहिँ अब पहिले चाहिँ सानोमा निमोनिया भयो, अनि निमोनिया बिग्रेर यो डिप निमोनिया भन्छन्, त्यो भइसकेपछि भारतमा लगभग 9-10 वर्षको उमेर हुँदाखेरि गएँ। अनि त्यसपछि पछिल्लो समयमा 2077 सालमा मैले जति बेला एसएलसी दिने क्रममा थिएँ, 10 कक्षामा पढ्थेँ, त्यति बेला म यो शरीरहरू सुन्निने, एक्कासी पिसाबहरू रोकिने भयो। युरिनमा समस्या आएपछि चेकअप गर्दाखेरि किडनीमा चाहिँ समस्या छ, ड्यामेज नै हुनसक्छ भन्ने आशंका यहाँ नेपालको डक्टरहरूले गर्नुभयो। त्यसपछि यता औषधि दिइरहनु भयो, तर ठिक भएन। केही समयको लागि ठिक भयो, फेरि पछि त्यस्तै भएपछि म चाहिँ सञ्चार क्षेत्रमा पनि एसएलसी दिए लगत्तै सञ्चार क्षेत्रमा पनि आएँ। अनि त्यसपछि पछि फेरि 2072 सालमा चाहिँ म भारततिर प्रवेश गरेँ। मैले उपचार पनि गरेँ आफ्नै मेहनतले, पैसा धेरै नकमाउन सके पनि स्वास्थ्य आफ्नो शरीर बनाएर आएँ। अनि त्यसपछि अब चाहिँ धेरै मेहनत गर्नुपर्छ भने र म ठिक भए लगत्तै फेरि मैले भारतबाट पनि जे होस् आराम गर्ने समयमा पनि प्रतिभाहरू राखेँ। फेसबुकमा धेरै साथीले चिन्नु भएको छ, अहिले चाहिँ धेरैले राम्रो कमेन्ट गर्नुभएको छ, साथी पनि थपिँदै जानुभएको छ, सेयर पनि गर्दै गर्नुहुन्छ। बिस्तारै एकैचोटि मान्छे हाई लेभलमा गएको त्यो एकैचोटि हराउन सक्छ होइन।
केही समयपछि हराउन सक्छ, तर बिस्तारै गएपछि सधैँको लागि हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ मलाई।
एकदमै तपाईँले स्वास्थ्य पनि अहिले चाहिँ तपाईँको स्वास्थ्य पनि एकदम राम्रो बनाएर आउनुभएको छ। भारतमा जानुभयो, आफ्नै दुःख कमाइ र मेहनतले चाहिँ तपाईँले आफ्नो स्वास्थ्य पनि राम्रो बनाउनु भयो। आराम गर्ने टाइममा पनि प्रतिभाहरूलाई पनि फेसबुकमा युट्युबमा ल्याएर चाहिँ तपाईँले बलवीर नेपाली भनेर आफ्नो नाम चाहिँ सबै केही नेपाली सबै नेपालीसँग नपुर्याउन सके पनि केही आधा आधी नेपालीसँग पुर्याउन सफल हुनुभयो। यही नै तपाईँको लागि भाग्यमानीको कुरा हो, यही नै तपाईँको लागि एउटा शुभ समाचारको रूपमा पनि चिनिन्छ। र अब तपाईँले थप दिनमा आउँदा दिनमा तपाईँले थप मेहनतका साथ एकदमै चर्चाको शिखरमा पुग्ने र मेहनत सधैँ गरिरहनु होला, हाम्रो शुभकामना तपाईँलाई। र अब हामी अन्तिममा छौँ। अब एमके नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
फेरि पनि नमस्कार भने एमके नेपाल जुन युट्युब च्यानल छ, एकदमै मेहनत गर्ने प्रतिभाशाली व्यक्ति नै हुनुहुन्छ एमके सर पनि। र यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला अनि भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट अनिवार्य गर्नुहोला, किनकि कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट अनुसार हाम्रो हौसला बढ्ने हो होइन। हामीले कहाँनिर चाहिँ कस्तो गल्ती गरेका छौँ भन्ने थाहा पाउँछौँ। तपाईँले राम्रै पोजिटिभ मात्रै कमेन्ट गर्नुभयो भने ओहो मैले त राम्रो गरिरहेको छु है, अब योभन्दा यति भयो भइहाल्छ, मेहनत यति भयो पुगिहाल्छ भन्छौँ अनि हामी पनि मेहनत गर्दैनौँ। त्यस कारणले गर्दाखेरि नमिलेको ठाउँमा सुधार्नुपर्ने पक्ष देख्नुभयो भने भनिहाल्नु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने नयाँ कलाकार अलिकति सोचेर बुझेर जानुहोस्, रहरै रहरमा नजानुहोस् होइन। गीत सङ्गीतको यो बढ्दो विकृतिलाई अलिकति हामी चाहिँ हटाउनुपर्छ भन्ने हिसाबले जानुहोस्, पैसा कमाउने मिसनमा नजानुहोस् होइन। त्यो उद्देश्यले जानुभयो भने पैसा कमाउने आइडियाहरू त धेरै छन्, हामीले अन्य कामबाट पनि पैसा कमाउन सक्छौँ। त्यस कारणले कला क्षेत्रलाई चाहिँ कला नै हो यो, सङ्गीत क्षेत्रलाई सङ्गीत, कमेडीलाई कमेडी नै हो भनेर प्रमाणित गर्नको लागि, त्यो समाजमा त्यस्तो खालको देखाउनको लागि चाहिँ तपाईँले मेहनत गरेर र सोचेर बुझेर जानु होला भन्न चाहन्छु।
एकदमै धन्यवाद बलवीरजीलाई पनि धेरै धेरै, किनकि आज उहाँसँगको कुराकानी, उहाँका सम्पूर्ण प्रतिभाहरू पनि तपाईँले सुनिसक्नु भएको छ। र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला साथी। कमेन्ट, लाइक, सेयर गरेर चाहिँ धेरै नेपाली माझ पुर्याउन आवश्यक छ हामीलाई कि यस्ता प्रतिभा हामीले थप आउने दिनमा अझ राम्रो निखालिएर लिन सकौँ, जो तपाईँको साथ सपोर्ट अवश्य सदैव हामीलाई आवश्यकता पर्छ। त्यसैले बलवीरजीले भनिसक्नु भएको छ, राम्रो गर्यो, राम्रो गर्नुभयो भनेर मात्रै कमेन्ट नगरिदिनु होला। यदि तपाईँलाई नराम्रो लागेको ठाउँमा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट तपाईँले अवश्य पनि गर्नुहोला। र सदैव तपाईँको साथमा हामी यी यस्ता नयाँ प्रतिभाहरू र नयाँ नयाँ ठाउँका ब्लगहरू लिएर आउने एउटा चाहिँ उद्देश्य बोकेका छौँ। त्यो हामी सदैव तपाईँलाई पुरा गर्नेछौँ। कृपया कमेन्ट गर्नुहोला जस्तो लाग्छ त्यस्तै। कृपया यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर आजै जोडिनु होला। सँगै छेउमा आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला।